हजुरको तयारी केमा हो?
अच्छा,
पदाधिकारीमा अब त्यो विभिन्न चर्चा छ होइन, मैले पनि चर्चा गरिरहेको छु होइन। अनि त्यसपछि एउटा सूचना मलाई आएको थियो, 4 गते बसेको सचिवालय बैठकले चाहिँ संस्थापक सदस्यलाई चाहिँ स्वतः केन्द्रीय समिति सदस्य बनाउने भन्ने कुरा थियो, तर त्यो विरोध भएर फेरि क्यान्सल भयो अरे भन्ने कुरा थियो, त्यो कति सत्य हो? र अब नेतृत्व चयन के अरे सहमतिमा हुन्छ अथवा प्रतिस्पर्धामा जानुहुन्छ? यो तिनवटा।
मूल रूपमा अब नेतृत्व चयन त प्रतिस्पर्धाबाट अहिलेसम्मलाई हुने देखिन्छ। साथीहरू धेरैजनाको दाबी पनि देखिएको छ। पहिलो हाम्रो फेरि हाम्रो अहिलेको विधान अनुसार पहिलो चरणमा केन्द्रीय नेतृत्वको महत्त्वपूर्ण स्थान भनेको केन्द्रीय सदस्य हो। त्यो स्थानमा चुनाव जितियो भने त्यसपछि बल्ल अर्को पदाधिकारीको चुनाव हुन्छ। दुई चरणको चुनावको परिकल्पना छ। त्यो अर्थमा मेरो अहिले त खुला केन्द्रीय सदस्यमा मेरो दावा रहन्छ नै, म त्यो प्रतिस्पर्धामा मेरो सहभागिता हुन्छ। त्यसपछि त्यो बाटो पार लागेपछि फेरि त्यसपछि पदाधिकारीको महत्त्वपूर्ण पदमा त्यसपछिको परिस्थिति अनुसार निर्णय गर्छु।
महामन्त्री अथवा उपसभापति, त्यो संस्थापक सदस्यको केही भएको हो क्या त्यो?
ए होइन, त्यो भएको छैन। त्यो प्रश्न छलफलमा आएको विषय थियो। अस्ति यहीँ चितवनमा भएको अन्तिम केन्द्रीय समितिको बैठकमा पनि यो विषय उठेकै हो, तर त्यो निर्णय चाहिँ भएन।